कुरा भन्छु ल, मेरो जस्तो आइडी रियल आइडी बनाएर हजुरलाई म्यासेज गरेको थियो भने एउटा छुट्टै कुरा हुन्थ्यो। यो फेक आइडीले हजुरलाई म्यासेज गरेको छ प्रायः जस्तो।
होइन, फेक आइडी भने नि कतै न कतै यहाँ आइजेकै मान्छे भयो नि त, मलाई त आइजेकै मान्छे भयो नि त यो।
आयोजकै मान्छे छन्, यो चाहन्छन् कि भाइ बुहारीलाई हजुरले सपोर्ट नगरोस्, तपाईँ चाहिँ ब्याक हुनु। अनि हजुर ब्याक हुनुहुन्छ त अरूको मेसेज हेरेर अरूको उयो गरेर भन्नु त हुनुहुन्न नि त हजुर।
म त हुँदै हुन्न, मैले भने नि त, मैले भने नि त, यो दुइटा होस् नहोस् म आयुषलाई चाहिँ म सपोर्ट गरेै छोड्छु, किनभने ऊ मैले भने नि त, मैले आयुषलाई सपोर्ट गर्नु भनेको न मैले डोनेसन गरेको, उसले 1% डोनेसन म गर्छु है भनेर लाइफमा भनेको नि त, उसले कपडा बिकेको बापत 1% म डोनेसन गर्छु भनेको भएर मैले एवाइजीलाई फोकस गरेको कारण हो, म कुनै जोरीलाई फोकस गरेको होइन क्या।
अनि एवाइजेड त दुवैजनाको हो नि त आन्टी, एकजनाको मात्र कहाँ हो र त?
हो हो, त्यो किन बुझेन त यिनीहरूले? मैले त त्यो जोरीलाई मन परेर आएको मान्छे त होइन नि त।
हो, फेक आइडी बनाएर हजुरलाई म्यानिपुलेट गर्दैछन् कि। अनि यो फेक आइडीको पछि नलाग्नु प्लिज आन्टी, यो बन्द गरौँ। बरु यो आएन भने हजुरलाई म सिकाइदिन्छु, कल गरेर हुन्छ के गरेर हुन्छ, तर योबाट तपाईँ टेन्सन मुक्त हुने, म्यासेजको पछि नलाग्नु। मैले त उतिखेर पनि भनेको थिएँ हजुरलाई, आन्टी यो म्यासेजको उयो नगर्नु, यो छोडिदिनु, तपाईँलाई टेन्सनै मात्र हुन्छ यो।
त्यही भएर त मैले स्टारै फालिदिएको हो नि त अञ्जली। अहिले अब यो टिकटक नि खोल्ने थिएन क्या म। अब मैले यो टिकटक खोल्नु फेरि कपडा देखाउनु उस राखिदिनु पऱ्यो, टिकटक बनाएन भन्ला फेरि भनेर मैले देखाए गरेँ हो क्या।
त्यही त, अब एउटा काम गर्नुपर्छ क्या आन्टी, म्यासेज बन्द गर्न मिल्छ, म्यासेज बन्द गर्ने, म्यासेज कसैको आउँदैन हो, काम लाग्ने केही काम छ भनेदेखि हजुरसँग जोडिएको मान्छेहरू छँदैछन्, त्यो टिकटकमा म्यासेजमा उयो गरिराख्नु पर्दैन।
फेरि मलाई त्यो सिकाइसक्यो, म त्यो गरिदिन्छु, साँच्चै हो, मलाई टाउको दुख्यो।
अनि रह्यो के अरे कमेन्ट गर्ने, टिकटक बनाउने, फ्रेन्डले मात्र कमेन्ट गर्ने बनाउनु, लाइक जसले पनि गर्न मिल्छ, हजुरले जति भिडियो राख्दा पनि हुन्छ। म्यासेज बन्द गरिदिनु, अनि त्यो लिमिटेड त्यो उयो हुन्छ कमेन्ट गर्ने त्यो गरिदिनु। हामीले फोकस गर्ने भनेको, हजुरले नै फोकस गर्ने भनेको एवाइजेड भाइ बुहारी, एवाइजेड भनेको दुवैजना हो कि एकजना होइन कि।
हो, मेरो त एवाई चाहिँ हो।
बेवकुफहरू, बेवकुफ पनि कति बनेका हौ, कति सताएको के फेक आइडी बनाएर आन्टीलाई, दिमाग छैन तिमीहरूको? नबोलौँ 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 भनौँ, बोल्ने बाध्य बनाउँछन् के।
यो त अञ्जली मलाई त धेरै भयो नि त यार, 15-16 दिन भइसक्यो नि त यस्तो टर्चर दिएको त, 15-16 दिन बढी भइसक्यो नि मलाई यो टर्चर दिएको। त्यो त मैले हजुरलाई सेयर गरिदिएँ त, हजुरलाई पनि सेयर गरेँ हो नि, यो टर्चर नदेऊ मलाई भनेको नि।
एवाइजेड भनेको दुईजनाकै हो, एकजनाको मात्र होइन। र उनीहरूले आएर केही पनि भनेको छैन। र एउटा गलत फ्यामी के पालेर बसेका छन् भने यिनीहरू छुट्छन्, यिनीहरू हुन्छ, यो त दिमागबाट निकाल्दै हुन्छ, कुनै हालतमा पनि छुट्दैनन्, कुनै हालतमा उयो पनि हुँदैन, सबै थोक ठिक छ। त्यो एक्टिभ भाइ एक्टिभ नहुनुको कारणले मात्रै यति धेरै उयो नगर के तिमीहरू फेक बनाएको छ। सक्छौ भने रियल रियल बनाएर आओ, होइन भनेदेखि आन्टीलाई बार बार उयो नगर, आन्टी पनि त्यो मेसेज बन्द गरिदिनु, ढुक्क हुन्छ, आनन्दै हुन्छ। त्यही हो क्या आन्टी, तपाईँलाई त्यो उयो गरिराखेको छ कि। मैले त अस्ति नैदेखि नै भनेको हजुरलाई त्यो म्यासेजहरू बन्द गरिदिनु आन्टी, यो छोडिदिनु, यसको उयो नै नगर्नु भनेर। अब म्यासेज एउटाले एउटा लेख्छ, हजुरलाई नै लेख्छन् कि फेरि धेरै जसो म्यासेज चाहिँ
त्यही त भनेको, मेन कुरा त्यही त आयो त।
किन लेख्छन् त? हजुरले सपोर्ट गर्नु भएको छ कि, हजुरले सपोर्ट गरेको छ नि त, त्यो गरेको थाहा उनीहरूलाई थाहा छ नि त। अनि त्यो यति गरेपछि चाहिँ यो ब्याक हुन्छ भन्ने हिसाबले गरेको हो के, तपाईँ त ब्याक हुनुहुन्न। अनि त्यो म्यासेजको त्यो फेक उयसको पछि नलाग्नु क्या आन्टी। मान्छे त रियलै हो नि, तर फेक बनाएर उ गरिरहेको छ नि त। सक्छौ उयो छ भनेदेखि रियल आइडी बनाएर रियल उयो गरेर गर, होइन भनेदेखि यो आन्टीलाई बार बार यो गरेर गर्ने काम कसैले पनि नगर भन्दैछ। अनि यो यिनीहरू छुट्छन्, उनीहरू छुट्छन्, यो त गलत फ्यामी नपाले पनि हुन्छ, केही पनि हुनेवाला छैन। बढाए फुले उयो गर्ने, आफै आफै जज, आफै आफै न्यायाधीश, आफै आफै उयो के भइरहेको छ यहाँ? सपोर्ट गर्ने मान्छेलाई पनि सुखले बस्न दिँदैन हौ, दिमाग खराब। त्यही हो आन्टी, टेन्सन नगर्नु, म्यासेज बन्द गरिदिनु। अनि त्यो उयो पनि कमेन्ट पनि लिमिटेड बनाउनु पर्छ। उयो भएन भने बरु कल गरेर यसरी आन्टी यसरी आन्टी भनेर बरु हामी भन्छौँ होइन। यो टेन्सन, यो म्यासेज आउँछ, त्यो देख्दा त्यो उयो हुँदा त्यो उयो दिमाग खराब हुन्छ क्या आन्टी। त्यही भएर यो बन्द गर्नुपर्छ। हामी फोकस गर्ने भनेको एवाइजेड, एवाइजेड भनेको दुवैजनाको, एकजनाको मात्र होइन। यो दिमागमा राख सबैजनाले, जसले जसले लेखिरहेछौ नि, यो जसले गरिरहेछौ नि आन्टीलाई, अहिले पनि सुनिरहेको होला।
त्यही त भन्दैछु मैले।
अब भरे भोलि कता माला साला आउला मेरो उयसमा फेरि फोटोमा, यही त गर्न जानेको छ।
माला अनि मोनाले यसो भन्यो उसो भन्यो भनेर स्टाटस लेख्ने,
त्यही त छ नि, अरू अरू जानेको छ केही गर्न?
स्ट्याटस लेख्ने, मोना यस्तो लेजेन्ड यस्तो होइन।
त्यही हो आन्टी, हो त्यही गर्नु, टेन्सन लिनु नदिनु।
तर म त साँच्चै अञ्जली यसरी लेखिराख्यो भने म त बरु पैसा जति खर्च भयो नि भओस् क्या, म त्यो ट्याग गर्छु क्या, त्यो के भन्छ त्यसलाई, के भन्छ एङ्ग्री, यो कुन चाहिँ आइडी कसको कहाँबाट चलायो भने त्यो म रिस उठ्यो भने त्यो पनि गर्छु कि।
पत्ता लाग्छ अरे, फेक त लाग्दैन होला हौ आन्टी, कि कसरी बनाएका हुन्छन् र चलाउँछन् पनि थाहा छैन।
गर्ने
ट्याग
आफूले त अहिलेसम्म फेक पनि बनाएको छैन, उयो पनि थाहा छैन, जे पनि रियलमै छ, हरेक कुरा उयो नै छ।
फेक पनि नम्बरबाट र जिमेल आइडीबाट त बन्ने हो।
अनि यस्तोको पछि लागेर नि काम छैन आन्टी, आफै टेन्सन दिमाग खराब मेन्टल हुन्छ कसम भनेको। त्यही भएर यो सबै थोक बन्द गरिदिनु।
यस्तो हो क्या नानु। ल मलाई त इनबक्स गरे गरे, यो जसले लेखाएको छ त्यसले फेकबाट त गरे, तर त्यो मान्छेलाई त रहेछ नि त, त्यो मान्छेले भोलि अर्कोलाई सुनाउला होइन, प्राइभेटमा कुरा त हुन्छ होला नि तिनीहरूको होइन। ल आन्टीले त यसो गरेको रे नि, आन्टीले त यसो गरेको नि भने एक कान दुई कान तिन कान गर्दाखेरि त यो त नराम्रो हुन्छ नि त।
आन्टी आन्टी यहाँ सुन्नु, हजुर कस्तो हुनुहुन्छ हजुरलाई बुझ्ने मान्छेहरूलाई थाहा छ, अनि के भन्छ कस्तो टाइपको हुनुहुन्छ त्यो पनि बुझ्ने मान्छे जान्ने मान्छेलाई मात्रै थाहा छ कि, अरू मान्छेलाई थाहा छैन कि। तपाईँले कतिसम्म गर्नु भएको छ, कतिसम्म गर्नुहुन्छ त्यो सबै चिन्ने मान्छेलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन कि। अनि त्यो अरूले यो भन्ला, फलानाले यो भन्ला, ढिस्कानाले यो भन्ला भन्दा पनि म चाहिँ के गरिरहेको छु भन्नेतिर मात्रै जानुपर्ने रहेछ क्या आन्टी। त्यही भएर तपाईँले राम्रो गरिराख्नु भएको छ, तपाईँ किन यो कमेन्ट मेसेजको उयो छोडिदिनु क्या आन्टी, भनिराख्नु न।
अन्त
अब हजुरलाई भनेर हजुर त त्यस्तै बन्नुहुन्छ र बन्नुहुन्न नि।
होइन क्या अञ्जली, यस्तो हो क्या, मलाई मैले त यो त 15-16 दिन भइसक्यो यस्तो गरेको होइन, त्यो त हजुरलाई पनि कति सेयर गरेको छु के गरेको यो भनेर।
हजुरले मलाई सेयर गरेको दिन 15-16 दिन अगाडि नै मैले हजुरलाई भनेको थिएँ कि थिइनँ आन्टी भन्नु त, यस्तो कमेन्ट उयसको पछाडि नलाग्नु आन्टी भनेर।
तर मैले के भन्न खोजेँ भने म न आयुषसँग भेट्ने, त्यही त, न आयुषसँग भेट्ने रहर छ न एलिजासँग भेट्ने रहर छ। कुनै बाध्य बाउ मलाई अहिले रिस उठ्यो भनेको जेबी अनि यो राकेश भन्ने अनि यो हरर, यो तिनवटाले मलाई जा कि जा भनेर एलिजा कहाँ गयो होइन। अनि अर्को बिमला बुढी, बिमला म्याडम, उहाँले बिहानै 5 बजी गएर फोन गर्छ लौ आयुष के दुईजना छु के अरे झगडा परेर यस्तो भएछ, लौ हजुर जानु पऱ्यो बिहान
बुढी।
आन्टी छोडिदिनु कि त्यो कुरा छोडिदिनु, अहिले छोडिदिनु यो कुरा, छोडिदिनु यसलाई अहिले।
5 बजे है। अनि मैले के भने म 5 बजे जाँदिनँ, म 8 बजे मात्रै आउँछु भनेर गएँ। त्यो मेरो सबभन्दा ठुलो कमजोरी त्यो भयो क्या, आफ्नो लेभलमा बस्नु जानिनँ कि म जानु भनेको नै ठुलो गल्ती जस्तो लाग्छ कि मलाई, अहिले गिन्ती फिल हुन्छ क्या, थाहा छ।
आन्टी हजुरलाई एउटा कुरा भनौँ, मेरोमा म्यासेज म हजुरलाई स्क्रिनसट गरेर पठाइदिउँला हेर्ने भए। मेरोमा म्यासेज मलाई गालीवाला म्यासेज पनि आएको छ, धम्कीवाला म्यासेज पनि आएको छ, त्यो नराम्रो भनेको म्यासेज पनि आएको छ, कसै कसैको म्यासेज देखेर त आँसु पनि आउने त्यो इमोसनल खालको म्यासेज पनि आएको छ कि। मैले त्यो म्यासेजहरूलाई कहिले पनि इम्पोर्टेन्ट नै दिइनँ कि, त्यो ए मलाई यस्तो म्यासेज गर्यो फलानाले अर्कोलाई पनि सुनाउला या ढिस्कालाई पनि सुनाउला, म त्योतिर गएर अनि मैले हजुरलाई पनि भनेको थिएँ क्या आन्टी, त्यही भएर।
ए अञ्जली नानु यहाँ त कस्तो भयो भने यता सुनिस् न, प्राइभेटमै मान्छे मुखित मुखित रेकर्ड पनि आएको छ क्या, मतलब थाहा भएको कुरा क्या, मोना आन्टीले यसो यसो गरे रे भनेर जो आइजीभित्र छ उनीहरूले पनि त्यो गरेर चाहिँ दुःख लाग्ने क्या, जो अहिले नाम भन्न मिल्दैन कुनै समय अब
मैले बिहान अञ्जली हजुर हजुरलाई भन्थेँ नि त्यही कुरा क्या।
बाबु नानी बाबु राम्री राम्रो भयो भने त हामी त्यो सबै स्टपै गर्ने हो होइन, दुईजना राम्रो भएन भने त हामीले त चित्त दुखेछ नि त, त्यो कुरा त निकाल्न पऱ्यो नि त, हो नि त नानु।
आन्टी नराम्रो अहिलेसम्म भएको पनि छैन, नहोस् पनि भगवान् गरे होइन, तर केही उयो पनि छैन। त्यो जसले हजुरलाई जे कुरा सुनाउँछ नि कसले सुनाउँछ अनि जो मान्छेले भनेको छ त्यो भनेकै हो भन्ने खालको यो जब उयो हुन्छ नि अनि मात्र कुरा पनि सुन्नु क्या, नभएदेखि नसुन्नु क्या आन्टी। यो धेरै उयो भइरहेको छ कि मेरोमा उत्तिकै आउँछ मेसेज, पागल हुने हुन्छ, धम्कीको सुद्धा आउँछ, त्यति धेरै उयो हुन्छ कि। त्यही भएर मैले त यो म्यासेज कमेन्ट यो सबै चिजको मैले अहिले अस्ति भर्खरसम्म मैले कमेन्ट फ्रेन्डले मात्रै गर्ने बनाएको थिएँ, फेरि हिजो अस्ति भर्खर खोलेको छु मैले।
मैले पनि यो टिकटक खोल्ने थिएन नि नानु, यही आर्टिकल देखाउनु पर्यो अनि देखाउने भन्दा मैले किनेको भनेर म एकदम उस भएको नि होइन क्या, मैले यति गरेँ भने केटाकेटी हौसला बढेर कसैले एउटा भने किनिदियो भने राम्रो हुन्छ भन्ने म गएर
प्रमोट गर्नुभएको आन्टीले।
त्यही त हजुरले प्रमोट गर्नुभएको त्यत्रो किन्नुभयो, अनि कतिपय मान्छेको त एउटा किन्ने पनि उयो हुँदैन, अनि त्यो देखेर त उयो हुँदैन त आन्टी, त्यो भएको अरू के पनि होइन।
मैले नत्र मैले त टिकटकै हाल्ने विचार पनि थिएन मलाई, नत्र किन्ने मैले त के भने मलाई फोकस भनेको एवाई चाहिँ बढाउनु, म सधैँ त्यही भन्छु नि त, एवाई चाहिँ बढाउनु छ, म 4-5 वर्षपछि मैले सपोर्ट गर्न नसक्ला, बिमार होला या बिमार के बुढी होला, झ्याउ लाग्ला टिकटक चलाउन या कसैसँग बोल्न झ्याउ लाग्ला होइन। मैले त अस्ति टिकटक सबै छोडिदिन्छु भनेको, फेरि कता कता मेरो मलाई रातिको 12 बजे औषधि खाँदा साथ दिएको छोराछोरीहरू छ, उनीहरूलाई पनि बोल्नुपर्छ, सबैलाई पर्सनली बोल्न त सक्दैन नि त, बोल्नुपर्छ। मलाई सायद त्यो औषधि खाने टाइम बिर्स्यो भए म के हुन्थ्यो होइन, आफ्नो के हुन्थ्यो।
अहिलेको खानु परेको छैन। 12 बजे औषधि खाँदा सधैँ हजुरहरूले आन्टी 12 बजे औषधि खानु पर्थ्यो भनेर मलाई 6-7 महिना त साथ दिएको हो।
हो नि, हो नि, त्यही त आन्टी।
त्यो सम्झेर मैले
हजुर एक त तपाईँ आफै बिरामी हुनुहुन्छ, एक त उयो छ, अनि यो म्यासेजलाई आन्टी, यो म्यासेज आन्टीको म्यासेज गर्ने यो बन्द उयो गराउनु पर्यो हो। अनि यो म्यासेज गर्नेहरूको पनि यो जो जसले यो यस्तो खालको म्यासेज गरेको छैन होइन, एक दिन न एक दिन त पत्ता लाग्यो भनेदेखि अनि तिमीहरूको के हुन्छ हालत भन्ने कुरो
त्यही त।
अनि मलाई त बुहारीलाई सपोर्ट नगर्ने, खालि आयुषलाई सपोर्ट गर्ने, बुहारी छुट्याएर छोरी भिराउन खोजेको भनेर म्यासेज गरेँ आज त।
थाहा छैन फेरि।
ल अञ्जली त्यस्तोसम्म ल्यायो कि, त्यो भएर मलाई कस्तो रिस उठ्यो कि।
राम राम राम, पापले कुस्ती परेर मर्छन् हौ मर्न नि। एउटा हुन्छ नि ए होइन बेवकुफ होइन, म्यासेज गर्ने मान्छे नि कतिसम्मको बेवकुफ हो कि। AYZ भनेको भाइ बुहारी दुवैजनाको हो कि, दुवैजनाको।
अनि त्यो मेरो छोरीभन्दा 8-9 वर्ष सानो फुच्चेलाई न मेरो छोरीको लेभल, मेरो छोरी भनेको
अब बिहे गरेको छोरी कहाँको हौ? होइन मान्छेहरूको दिमाग पनि के हो, दिमागको कुरा सुन्दा पनि हाँस्नु कि रुनु कि थर्काउनु कि के गर्नु। सबैभन्दा बेस्ट भनेको आन्टी यो म्यासेज बन्द गर्ने, अरू केही होइन।
अनि म त यस्तो सोचेँ कि यो भित्र मलाई चिनेकै मान्छेले गरेछ भन्छु क्या।
होइन यो टेन्सन तपाईँले धेरै टेन्सन पनि नलिनु, यो तपाईँलाई त्यो धेरै मैले त्यतिखेर पनि भनेको थिएँ आन्टी हजुरलाई, बरु त्यतिखेर गरेको भए यो सबै नहेर्न पर्थ्यो नदेख्न पर्थ्यो।
अनि हजुरहरूले सिरियसली सिकाएको हो त कमेन्ट, मैले त कतिचोटि सोधेँ हो नि त, कहाँ हो कमेन्ट अफ गर्ने भनेर।
होइन नि त नि, अब बन्द गर्नुपर्छ होला आन्टी, यस्तो पछि नलाग्नु भने अनि बाबा आन्टीले म्यासेजको वास्ता गर्नुहुन्न कि भन्ने पनि भयो नि त आन्टी, त्यही भएर त।
फेरि यस्तो हुन्छ नि त, हामी आइमाई मान्छेहरू कस्तो हुँदो रहेछ नि, टिकटकमा हेऱ्यो इनबक्समा के छ भने कुटु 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 हेर्न मन लाग्छ है। अझै यहाँ पहिला सुरु सुरुको त मैले चिनेकै मान्छेले मलाई म्यासेज गरेको छ, मैले त्यो बेला पनि भन्थेँ मैले चिने मेरै बोर्डमा आइरहनेहरूले गरेको। अनि मैले यो पठाउने बित्तिकै बाबुहरू रिसाउँछ नानीहरू रिसाउँछ भनेर मैले पठाइनँ, हजुरलाई पनि पठाइनँ त्यो बेला होइन। अहिले त राम राम हुरुर आउँछ, ए भयो कि स्टप गर भने कि मैले आज दिन त स्टप गर्ने है प्लिज, खुट्टै ढोक्छु हजुरहरूलाई, मैले दुईजनालाई सपोर्ट गर्न आएको हो।
ए आन्टी, त्यो झुक्ने काम, त्यो खुट्टा ढोक्ने काम, माफी माग्ने कसैको जरुरत छैन ल।
आन्टी कसैको खुट्टा ढोग्नु पर्दैन, हजुर के हो हजुरको उयो आफ्नो ठाउँमा छ होइन, यहाँनिर सबैजनाको आफ्नो स्ट्यान्डर्ड छ, आफ्नो उयो छ होइन। यहाँ कोही बाहिर बाटोमा भिख माग्ने मान्छे उयो बोल्न आएको छैन, आफ्नो उयसमा नि आफ्नो उयो छ कि लेभल छ, एकदम माथि उयो छ। यो कसैसँग माफी माग्नु गल्ती गर्दा त माफी मागिँदैन, बिना गल्ती के को माफी माग्छु भन्नुभएको। सबैभन्दा बेस्ट एङ्ग्री यो काम चाहिँ गर्नु पर्यो है, यो आन्टीको यो इनबक्स बन्द गर्ने, त्यसपछि कमेन्ट पनि फ्रेन्डले मात्र गर्ने, अनि फलोइङमा गएर हेर्ने मान्छे को कोलाई राख्ने राख्ने, नभए सबैजनालाई अनफलो गरिदिनु आन्टी।
अहिले त्यहाँ बन्द हुने बित्तिकै भनिदिन्छु।
त्यही भने
तपाईँकोमा फलोइङ पनि धेरै छ, त्यही भएर यो आइडिया बेस्ट, यो चाहिँ अब गर्ने। त्यो आजदेखि उता आन्टी यो मेसेजको चक्करमा यो यसको उयसमा टेन्सन नगर्नु। अनि यो मेसेज पठाउनेहरू पनि सुनिराख बेबकुफहरू, AYZ भनेको भाइ बुहारी दुइटैको हो, दुइटैको, एकजनाको मात्र होइन, भाइको मात्र होइन, बुहारीको मात्र पनि होइन। त्यो भाइलाई मात्र सपोर्ट गर्यो या बुहारीलाई मात्र सपोर्ट गर्यो होइन, दुवैजनाको। यो चाहिँ कान खोलेर सुन बेवकुफहरू।
त्यो त व्यक्तिगत दिने भएको, व्यक्तिगत दिएको भएको ल है, व्यक्तिगत त्यसलाई मात्रै दिए यसलाई दिएन भन्ने हो त। AYJ भनेको त हाम्रो चाहना त्यही त हो नि, AYJ जनताको चाहना, आइजे जनताको चाहना त्यही त हो नि, AYJ बनोस् भन्ने होइन।
यस्तो के आन्टी, हामीले अब सुरुदेखि हेर्दै आएको छ, भाइहरू जिरोदेखिको हेर्दै आएको छ, अहिले यहाँसम्म पुग्दा हामीलाई खुसी लाग्छ, गर्व लाग्छ नि त। अब हिजो अस्ति भर्खर आएको मान्छेहरूलाई त थाहा हुँदैन नि त, अनि हजुरले सपोर्ट गरेको देख्छन्, अनि त्यो देख्न नसकेर चाहिँ त हजुरलाई म्यानुपुलेट गरिरहेको छन् कि। मैले त उतिखेर पनि भनेको थिएँ, आज चाहिँ यो म्यासेज बन्द गर्ने र कमेन्ट बन्द गर्ने काम गर्ने एङ्ग्री, त्योभन्दा उतै आन्टीलाई टेन्सन हुने काम अब नगर्ने है, अब बन्द।
मैले त्यही भएर त इन्स्टा फालिदिएको,
म त अस्ति नै आन्टीले उयो गर्नुहुन्छ होला, म्यासेजहरू ध्यान दिनुहुन्न होला भनेर त्यतिकै भएकै नभए म अस्ति गरिदिन्थेँ।
मैले त टिकटकै बन्द गरिदिएको थिएँ नि। आज त फेरि कस्तो भयो भने,
त्यही त, इन्स्टा टिकटकै हटाइदिनु भएको थियो नि त त्यति बेला त आन्टीले।
टिकटकै किन हटाउनु पर्यो र आन्टी? टिकटक हटाउनै पर्दैन नि। मैले मेरो पनि मेरो मेसेज खुल्ला छैन त, सबै बन्द छ, सब बन्द। किन चाहियो टिकटकमा मेसेज?
अनि आज फेरि के भयो भने, आज फेरि धेरै जसो मैले के भने आज धेरै जसो आर्टिकल आएछ, आएकै आएन, रिपोस्ट गरिदिनु पर्यो होइन, एउटा उस हुन्छ भनेर सेयर गरेँ कि भनेर यसो हेऱ्यो, त्यहाँ त फेरि इनबक्समा त्यो ठ्याक्कै देख्दो रहेछ कि माथि नै फेरि मेसेज, अनि के लेखेको भनेर हेऱ्यो, फेरि पढ्न मन लाग्ने, दिमाग त कहाँ छ र पढ्न मन लाग्ने, आयो मान्छे त हो।
त्यही त आन्टी, त्यो बन्द गरेपछि आनन्द देखिँदैन पनि ढुक्क, अनि उनीहरूलाई पनि थाहा हुन्छ कि मेसेज जाँदैन भनेपछि मेसेज पनि गर्दैनन्, हजुरलाई आनन्द हुन्छ। यो काम चाहिँ आज गर्ने है एङ्ग्री, भरे म आएपछि भए पनि या म फोन गरेर अनि आन्टीलाई गर्छु कि एङ्ग्रीले गरिदेऊ है यो काम आन्टीको।
गर्ने अब अहिले बन्द गर्नुहुन्छ अहिले गर्ने। Okay okay.
यो आन्टीलाई टेन्सन हुने काम, यो दुनियाँभरको यो बोक्ने काम यो छैन। फोकस भनेको AYZ, AYZ भनेको दुईजनाकै हो, बेवकुफहरू, यो चाहिँ याद राख। आन्टी म गएँ ल, धेरै बोल्न पनि मिल्दैन, काममै छु।
त्यही भएर ल ल ल सानो, ल ल thank you thank you, ल ल ल।
आफ्नो ख्याल गर्नु, त्यो कमेन्ट मेसेजको यो सबै कुरा छोडिदिनु।
यो फ्रेन्डले मात्र कमेन्ट गर्ने बनाउनु, अनि त्यो के अरे उयो पुरै बन्द, म्यासेज पुरै बन्द।
त्यही त।
होइन, अब अलिकति दिन हो, 3-4 दिन हो, 3-4 दिनसम्म म्यासेज बन्द गरिदिन्छु, 3-4 दिनसम्म आइडी पनि राख्छु।
ल गएँ ल म।
त्यहाँबाट 3-4 दिनपछि बाबुको राम्रो भयो, त्यो एआइजीको कपडा धेरै बिक्री भइसक्यो भने मैले यो टिकटक नि उडाइदिन्छु नि, मलाई यो असर पर्ने
आन्टी टिकटक किन उडाउने हो? अब उनीहरूले चाहेकै यही, अनि हजुरले पनि त्यही गरिदिनुहुन्छ? हँ? त्यही त चाहेको त, मोहना चाहिँ टिकटकबाट हटोस् भन्ने चाहेको, अनि हजुर पनि त्यसो गर्नुहुन्छ। म्यासेज बन्द गरेपछि तपाईँलाई कति आनन्द हुन्छ भन्ने कुरा अनि हेर्नु न, अनि कमेन्ट पनि लिमिटेड राखेपछि आनन्द। त्यही हो। ल म गएँ ल एङ्ग्री, यो गर्नु है।
ल ल ल,
हजुर ओके हजुर,
ल ल ल, टेन्सन नगर्नु।
Okay okay.
गाह्रो छ हौ यो सोसियल मिडिया होइन। एउटा सोचेँ कि मैले आज सोचेँ कि एङ्ग्री, मलाई यति कमेन्ट आउनु त मलाई यस्तो भयो भने त्यो बाबुलाई कति असर पर्यो होला जस्तो लागेर कि त्यो बाबुतिर गयो क्या मलाई साँच्ची हो। त्यो बाबुको त कोही पनि छैन नि त, न बाउ छ न आमा भन्ने छ होइन, न दिदी छ न बहिनी छ न दाजुभाइ छ। त्यो बाबुले कति भोग्यो होला जस्तो लागिरहेको क्या मलाई त। यस्तो असर पर्छ यो मेरोमा।
हो नि आन्टी, त्यही भएर त ऊ पनि आउनै छोड्यो त अहिले।
त्यसलाई कति असर पर्यो होला, त्यही भएर त्यो सोसियल मिडियामा नआएको कारण त्यो होला जस्तो लागेर। किन ए बुहारीको त मैले अब फेरि बुहारीलाई सपोर्ट नगरे होइन कि, बुहारीको त कमसेकम बहिनी छ, बाउ छ, आमा छ होइन, भाइ छ, उसलाई त सपोर्ट गर्ने मान्छे त छ नि घरभित्र जस्तै भने पनि होइन। तर त्यो बाबुको त को छ, मलाई यति म्यासेज आउँदा त यस्तो हुने, त्यही भएर बाबु सोसियल मिडिया आउनु नखोजेको कारण त्यो होला जस्तो लागेर मलाई दिमाग घुम्यो क्या आज एकदमै। अच्छा हुन्छ, के गर्ने ल ठिक छ। मलाई मेसेज गर्न चाहिँ बन्द गर्नुहोस्। म हुन त आज मेसेज उस गर्नुपर्छ र मलाई नराम्रो त्यो प्राइभेटमा आन्टीले यसो गर्यो उसो गर्यो भनेर त्यो एक अर्काको कुरा गर्ने काम पनि बन्द गर्नुहोस्। म भनेको सोझो मान्छे हो है, र भाइलाई सपोर्ट किन गर्छु भन्यो भने मैले पनि कसैलाई प्रमिस गरेको छु, त्यो किन यहाँ खुलाउनु पर्यो है। म प्रमिस गरे भएर भाइलाई सपोर्ट गरे हो, भाइलाई सपोर्ट भनेको एवाइजेलाई सपोर्ट गरे हो है। एवाइजे बन्यो भने भोलि म मरिगए पनि यो आन्टीले यसो गरेको थिए भनेर सम्झना होस्, उसको केटाकेटीलाई सुनाओस् भनेर गरे हो है। र प्लिज हजुर दिदी,
बहिनी मनु बहिनी, यो कुरा बुझाउने आवश्यकै छैन। हेर्नु, यो सबैलाई थाहा छ के थाहा भएर यो प्रगति नहोस् भनेर नबुझ्ने मान्छेहरूले रिस राग गर्ने मान्छेले बोलेको शब्द हो। त्यही भएर यो त सबैलाई थाहा छ त, एवाइजेड भनेको उनीहरू दुईजनाकै हो भनेर सबैलाई थाहा छ। थाहा भएर पनि यो लेख्दैछ भन्दैछ भनेपछि उनीहरूको चाहिँ प्रगति नहोस्, राम्रो नहोस् भनेर चाहने मान्छेले हो होइन।
अब यस्तो उर्मिला दिदी यहाँ लेख्ने कुरा मात्रै होइन, अस्ति बोर्डमै आएर एउटा नेपाल भाइले के भन्नुभयो भने फोटो सबैको बिगार्दैन, मुना दिदीको किन बिगारेन भनेर एउटा क्वेसन उहाँले गर्नुभयो। त्यो मलाई दुःख पनि लाग्यो त्यो भाइ दिएर होइन। अनि अर्को एउटा देवेन्द्र के अरे सानो देवेन्द्र भन्ने के अरे त्यो भाइको नाम, मेरो बोर्डमा खुब आउँथ्यो त्यो पहिला पहिला, मेरो बोर्डमा आएर गफ गरेर बस्ने मान्छे, ओरिजिनल आइडीमा आएर गफ गरेर बस्ने मान्छे, त्यसले त्यो दिन लेजेन्ड तिम्रो सम्बन्ध के यस्तै छाडा बोल्यो है बोटैमै, म तल बसेर सुनिरहेको छु है त्यो बेला है।
हेम देवकोटा।
यस्तो फेक आइडीबाट होइन ओरिजिनल आइडीबाट आएर भने क्या त्यो चाहिँ। अनि एउटा नेपाल भाइ छ जो आएर बोल्नुभयो उहाँले चाहिँ अस्ति, त्यो चाहिँ मलाई एकदम दुःख लाग्यो क्या, मेरो फोटो जमानामा त्यो भाइ बुहारीको लागि साथ दिने भनेर त्यो बेला कसो नेपालमा टिकटक थिएन रहेको, टिकटक चल्ने थिएन रहेको, मेरो आफ्नो मान्छेहरूले देखेन, रातभरि राखेर ठोकेको छ। आखिर त्यो बेला साथ दिएको कसले?
ठिकै छ।
मलाई आयुष आएर साथ दिएको थियो, एलिजा आएर साथ दिएको थियो, मलाई त मेरो यो केटाकेटीहरूले साथ दिएको हो नि त। आन्टीको फोटो बिगाऱ्यो भनेर प्राइभेटमा गएर लेजेन्ड बाबुले कति त्याग गरेको थियो, त्यो बुझ्नु पर्दैन।
यो दुनियाँमा छ नि, एउटा कुरा हामीहरूले यसरी बुझ्यौँ कि कोही पनि आफ्नो हुन सक्दैन रहेछ, हुँदैन, जतिसुकै जसले जे गरे पनि होइन। त्यही भएर अनि त्यो आयुष एलिजालाई पनि यति धेरै गाह्रो भइरहेछ। जस्तै मानौँ दुई चारजनाले मलाई या हजुरलाई भन्दा हामीलाई यति गाह्रो हुन्छ भए उनीहरूलाई खेदो गर्ने मान्छे कैयौँ थियो छ र त्यही भएर उनीहरूलाई नि एकदमै गाह्रो बनाइरहेछ। यस्तो अवस्थामा हामीहरूले त कसले कमेन्ट गर्यो कसले के भन्योतिर हामी नजाउँ, किनभने उनीहरूको राम्रो नहोस् भनेर चाहेर बोलेका लेखेका कुराहरू हुनसक्छ मेरो विचारमा है।
यदि साँच्चीकै आयुजेलाई माया गर्ने मान्छेले यो बोल्न सक्दैन, यो लेख्न सक्दैन। मेरो आफ्नो विचारले चाहिँ मैले त्यही देखेँ। त्यही भएको भएर अब जो कोहीले जे भन्नुभयो, जे लेख्नुभयो त्यसमा हजुरले दुःख मान्नु पर्दैन। सच्चा मनले गरिराख्नु भएको छ, हामीले देख्दा चाहिँ होइन।
म दुःख माने छैन दिदी, म दुःख माने छैन, म दुःख मान्दैन, मलाई बाल मतलब यस्तो।
त्यही भएर त्यो उ गरिराख्नु पर्दैन, त्यो जरुरी छैन होइन।
अब म बरु टिकटकै फालिदिन्छु, मलाई दुःख लाग्दैन। म ब्याक साइडबाट सपोर्ट गर्ने मान्छे हो, ब्याक साइडबाट।
राम्रो माया गर्नुहोस्, गरिराख्नु भएको छ, गर्दै जाऊँ। अब राम्रोले राम्रो, अब राम्रो नजरले हेर्नेले यसै सपोर्ट गर्दै जाऊँ। अब नराम्रो गर्नेले त अब यस्ता यस्ता कुराहरू त जहिले पनि आइरहेको छ, जहिले पनि आइरहेको छ होइन। यो केसमा मात्रै होइन, आयुजेलाई मात्रै होइन, अरू नै पनि कोही राम्रो व्यक्तिलाई पनि कहीँ कतै हिँड्नै दिँदैन नि मान्छेले, एकदमै खुट्टा तानेको तानेको। यो त अब परम्परा नै भइसक्यो, हाम्रो चाहिँ चलनै भइसक्यो क्या।